नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नवलपरासीको एउटा गाउँपालिकामा एक अध्यक्ष छन् जो आफ्नो अराजक शैली, व्यवहार र कर्मले बढी चर्चामा आउँछन्। उनको शैली अराजक मात्रै होइन, व्यवहार पनि अपराधिक देखिन्छ। आफ्नै व्यापारिक साझेदार दुई व्यक्तिलाई लागु औषध मुद्दामा फसाएको आरोप यी अध्यक्षमाथि लागेको छ। यो विवादमा परेका व्यक्ति हुन् दीपक भनिने बैजू प्रसाद गुप्ता। गुप्ता पलिनन्द गाउँपालिकाका अध्यक्ष हुन्। नेकपा माओवादी केन्द्रबाट गाउँपालिकाको अध्यक्ष बनेका गुप्ता विरुद्ध अदालतले पक्राउ पुर्जी जारी पनि गरिसकेको छ, तर उनी फरार छन्। जो जनताको प्रतिनिधि हो, जो जनताको सेवक हो, ऊ आफै विवादमा मात्रै होइन अपराधी क्रियाकलापमै पर्नुले राजनीतिक दलले आफ्ना कार्यकर्ताको छनौट राम्रो गर्न नसकेको, जनताले पनि निर्वाचनमा गलत व्यक्तिलाई चयन गरेको हो कि भन्ने प्रश्न पनि उठाएको छ। राजनीतिको आवरणमा अपराधी क्रियाकलाप हुँदै आएको र अपराधीहरू पाउँदै आएको संरक्षणको एक प्रसङ्ग हो यो पनि। फरक यति हो कि अहिले राजनीतिको छाता भएर पनि अध्यक्ष गुप्ता भाग्न बाध्य भएका छन्। यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। बसाई सर्नेहरूको लर्कोले पहाडका गाउँहरू नै खाली हुँदै गएका छन्। तराईका खेतीयोग्य जमिनहरूमा मानिसले बस्ती बसाइरहेका छन्। हिमाली क्षेत्रमा त त्यसै पनि जीवन कष्टकर छ। यातायात सुविधाका कारण पछिल्ला वर्षहरूमा पहाडको जनजीवन पनि केही सहज हुँदै गएको छ। कतै बसोबासको बढी चाप छ, कतै बस्ती नै खाली हुने क्रम बढ्दो छ। मानिसहरूको बढी चाप भएको क्षेत्रहरूमा ऐलानी प्रति सार्वजनिक जमिनहरू जोगाउन मुस्किल हुँदै गएको छ। काठमाडौँमा ललिता निवासको जमिन बेचेर खाने मामिलामा प्रत्यक्ष वा परोक्ष रूपमा प्रधानमन्त्रीहरू सामेल भएको देखियो, जोडिएको देखियो। करोडौँ होइन अरबौँ अरब सेटिङ भयो, जसमा रुक्म शमशेर राणा जस्ता धनाढीहरूले समेत रियाल चुहाए। नेता, कर्मचारी, व्यापारीहरूको त कुरा नगरे पनि भयो। नीतिगत भ्रष्टाचार, किर्ते जालसाजीको यो घटना दबाउने प्रयास अहिले पनि जारी छ। यस्ता कुकृत्य देशभर कति भएका होलान्? प्रसङ्ग छ सर्लाहीको सार्वजनिक जमिनको, जहाँ ऐलानी जमिनको लाल पूर्जा निकाल्ने प्रयास भइरहेको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। गण्डकी प्रदेशमा एक मन्त्री थिए रामशरण बस्नेत। बस्नेतले आफू मन्त्री हुँदा सरकारी स्रोतमा आफ्नै डाडु पन्यु चल्ने बेलामा सडक नै नभएको ठाउँमा पनि 5 करोड लगानी गरेर पुल बनाएका थिए। सबैलाई थाहा भएकै कुरा थियो कि त्यो पुलको कुनै प्रयोजन हुँदैन छैन, हुने थिएन, किनभने पुलको एक छेउमा भिर छ, अर्को कुनामा मन्त्रीको आफ्नै खेत छ। खेतको मूल्य बढाउन मन्त्रीले पुल बनाएको चर्चा पनि भइरहेको छ। मन्त्री बस्नेतले पुल मात्रै बनाएनन्, किसानका लागि सिँचाइ सुविधा दिने भनेर सरकारी रकम विनियोजन गरेर त्यो रकमले आफ्नै खेत सिँचाइ गराउने गरी आफ्नो खेतमा भूमिगत डिप ट्युबवेल सिँचाइ निर्माण गर्न लगाए। मन्त्री बस्नेतले त आफ्नो स्वार्थ अनुसार सरकारी पैसा खर्च गरे। नेपालमा त्यस्ता पनि मानिसहरू छन् जो सरकारी बजेट सदुपयोग गरे जस्तो देखाउन नदी नभएको ठाउँमा पहिरो जाने सम्भावना पनि नभएको ठाउँमा तटबन्धन बनाउँछन् ताकि काम गरेको जस्तो देखाएर मुख्य रकम गोजीमा हाल्न पाइयोस्। यस्ता घटना मुगुको छायानाथ रारा नगरपालिकामा भएको छ। यो सहित रौतहटको घुम्ती शौचालयको सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सहिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। यहाँहरूले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ र मैले यी भनेका नम्बरहरू यहाँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ र ती नम्बरहरूमा फोन गरेर कार्यक्रममा यहाँहरू प्रत्यक्ष रूपमा सहभागी बन्न सक्नुहुनेछ र कार्यक्रममा तपाईँले आफूले देखिरहेका, भोगिरहेका समस्याहरू राख्न सक्नुहुनेछ। ती सामाजिक मुद्दाहरू हुन सक्छन्, कुनै भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति सम्बन्धी तपाईँले भोगिरहेका, देखिरहेका विषयहरू छन् भने पनि कार्यक्रममा यहाँहरूले फोन गरेर राख्न सक्नुहुनेछ र हामी तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यो भक्तपुरदेखि बसन्त बुढा बोलेको हो सर होइन।
हजुर।
मेरो समस्या चाहिँ के हो भने सर, अब यो बुटवलको एउटा डट बाइकको सोरुममा चाहिँ होइन बाइक बनाउन लगेको सर होइन।
हजुर हजुर
त्यो बाइकको चाहिँ फर्स्टमा एस्टिमेट भएको थियो 2,17,000 होइन,
हजुर
बनाउन चाहिँ 2,17,000को एस्टिमेट भएको थियो। पछि बनाउँदै जाँदाखेरि चाहिँ तपाईँको 3,26,000को उहाँहरूले बिल निकालिदिनु भयो होइन।
हजुर हजुर
अनि मैले यो अलिक शङ्का लाग्यो, यो धेरै नै भयो भनेर मैले अरू सोरुमहरूमा बुझ्दाखेरि चाहिँ अब तपाईँको 1520 रुपियाँ पर्ने सामानलाई चाहिँ त्यहाँको सोरुमले चाहिँ तपाईँको 28,000 बिल राखिदिएको रहेछ कि हाम्रो होइन।
हजुर
अनि त्यसरी ठगी भएपछि अनि मैले चाहिँ अब त्यहाँको प्रहरी चौकीदेखि लिएर तपाईँको सबै ठाउँमा धाइयो क्या होइन। अनि त्यहाँ रूपन्देही सिडिओ कार्यालयमा गएर सिडिओ साहबलाई पनि निवेदन पेस गरेको छ होइन।
हजुर।
अनि त्यसपछि लिएर मैले यो उद्योग वाणिज्य सङ्घमा सबै ठाउँमा कन्ट्याक्ट गरेँ। यो महँगी नियन्त्रण सम्बन्धी कुनै छ कि सञ्जालहरू, यो त लास्टै ठगी भयो, दसौँ गुणा धेरै ठगी भयो भनेर मैले सबैतिर बुझेँ। प्रहरीले पनि रिपोर्ट लिन मानेन। त्यसपछि सिडिओ कार्यालयमा चाहिँ हामी 2 दिन रेगुलर गयौँ होइन। त्यहाँ चाहिँ अब त्यहाँको स्टाफले चाहिँ एउटा,
तपाईँ अहिले बुटोलमा हुनुहुन्छ कि भक्तपुरमा हुनुहुन्छ?
अहिले म भक्तपुरमा छु, त्यतिखेर चाहिँ म बुटोलमा थिएँ होइन।
हजुर
अब हामी त्यहाँको प्रहरी चौकीमा त्यसपछि लिएर सिडिओ कार्यालयमा सबैतिर गएर काहीँ पनि केही पनि सम्भव नभइसकेपछि त्यो 3,26,000को बिलमा 3,24,000 क्यास तिरेर भ्याट बिल लिएर आएको छु मैले।
हजुर। अब तपाईँलाई सुरुमा चाहिँ जति भनिएको थियो त्योभन्दा पछि उनीहरूले बढाएको कारण चाहिँ के?
अनि त्यो
उनीहरूले के सामान थप गऱ्यौँ हामीले राख्यौँ भन्ने कुरा हो कि के हो उहाँहरूको?
उहाँहरूले त्यही यो थप सामान राख्यौँ भनेर थप सामानको लिस्ट पनि दिनुभयो होइन।
हजुर
अनि मैले त्यसपछि शङ्का लागिसकेपछि त्यो सबै उहाँको सामान चाहिँ अरू सोरुमहरूमा चाहिँ त्यही सामानको त्यही बाइकको डट तपाईँको भिआर बाइककै अरू सोरुमहरूमा चाहिँ मैले कोटेसन लगेँ होइन।
हजुर।
कोटेसन लग्दाखेरि इन्टरनेटमा त्यसको रेटहरू हेर्दाखेरि तपाईँको उसले थपेको पूर्जाहरू 1520 रुपियाँको सामान रहेछ, तर उहाँहरूले चाहिँ 28,000 हालिदिनु भएको छ कि होइन।
सुन्नुहोस् न, मलाई यति भन्नुहोस् त, त्यो बुटोलको जुन तपाईँले जहाँ लगेर बाइक बनाउन दिनुभयो त्यो कम्पनीको नाम चाहिँ के?
कम्पनीको नाम चाहिँ मैले यो डट बाइक एलएनसी भन्ने छ होइन।
हजुर।
डट बाइक एलएनसी भन्ने तपाईँको बुटोल चौडा चितो तपाईँको बुटोलको ठ्याक्क वडा नम्बर 10 मा पर्ने रहेछ होइन, राजमार्गमा।
अनि प्रहरीले तपाईँको रिपोर्ट लिन नमानेको कारण? ए, अनि तपाईँको यो प्रहरीले रिपोर्ट चाहिँ किन लिन नमानेको, के भन्यो उसले?
प्रहरीले चाहिँ के भन्नुभयो भने लेनदेन सम्बन्धी हामीले हेर्दैनौँ भन्नुभयो क्या उहाँहरूले होइन।
हजुर।
अनि त्यो मान्छेले पहिल्यै हामीलाई के भनेको थियो भने मैले चाहिँ के भन्यो भने अरू सोरुमको कोटेसन लगेर त्यहाँ उसलाई देखाएँ, अनि तपाईँले 1520 रुपियाँ पर्ने सामानलाई इन्टरनेटमै राखेको त्यो 1520मा पर्ने सामानलाई तपाईँले 28,000 किन लग्नुभयो, यसो यो त धेरै भयो, यो चाहिँ तपाईँ मिलाइदिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएन। नमानेपछि म चाहिँ अब आवश्यक तपाईँको कानुनी प्रोसेसमा जान्छु भनेर प्रहरी चौकीमा गएँ होइन।
ए हजुर
अनि उहाँले त्यतिखेरै भन्नुभएको थियो कि त्यो बाइकको सोरुमको चाहिँ साहुले चाहिँ के भन्नुभएको थियो भने दिपक गुरुङ भन्ने हो उहाँ होइन।
हजुर
उहाँले चाहिँ यो एरिया चाहिँ मेरो पुरै पकड छ, मेरो हातमा छ, म चाहिँ करातेको ब्ल्याक बेल्ट पनि हो, म यहाँको दादा पनि हो, अनि यहाँको पुलिस प्रशासनहरू सबै मेरो हातमा छ होइन, तपाईँ जहाँ जानुहोस् मेरो रिपोर्ट कसैले पनि लगिदिँदैन भनेर भन्नुभएको थियो कि फर्स्टमै होइन।
हजुर। सुन्नुहोस् न, अब तपाईँले जहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको थियो उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँको फोन लागेन भन्ने मैले जानकारी पाएको छु होइन। अनि तपाईँले एउटा सहयोग हामीलाई के गर्नुहोस् भने अब तपाईँले जहाँ जुन ठाउँको प्रहरीमा तपाईँले रिपोर्ट दिन खोज्नु भएको थियो त्यहाँको प्रहरीको नम्बर यदि मिल्छ भने तपाईँले पत्ता लगाएर हामीलाई एकचोटि यो कार्यक्रम सकिएपछि त्यो नम्बर उपलब्ध गराइदिनुहोस् न।
हजुर, मसँग चाहिँ त्यहाँ सिडिओ कार्यालयमा निवेदन दिएको निवेदन र अनि त्यसपछि लिएर सिडिओ साहबको नम्बर पनि छ, प्रहरी चौकीको चाहिँ नम्बर दर्तै लिनु भएन उहाँलाई।
त्यो दर्ता नम्बर छ? दर्ता नम्बर छ?
मैले लेखेको कागजहरू चाहिँ छ, मैले हजुरको यो भाइबरमा हालिदिएको छु होइन।
ए, दर्ता लिनु भएन। ओके हजुर, हस्, हामी त्यो हेरेर अनि त्यस विषयमा हामी थप गर्छौँ है त, अगाडि बढ्छौँ।
हजुर धन्यवाद। हजुर।
हुन्छ हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले यो बाइक बनाउने क्रममा आफू ठगिएको, पीडित भएको भन्ने उहाँको समस्या थियो। यससँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ र तपाईँ पनि कार्यक्रममा आफ्नो समस्या गुनासो राख्न चाहनुहुन्छ भने कार्यक्रममा राख्न सक्नुहुनेछ र आफ्नो समस्या जिज्ञासा राख्नु भएपछि हामी तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। अब लागौँ अर्को पहिलो रिपोर्टतर्फ। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकालाई जनप्रतिनिधिहरूले स्मार्ट सिटी बनाउने भनेर गफ दिन थालेको पनि वर्षौं भइसक्यो। कागज र भाषणमा स्मार्ट सिटी बनाउने जनप्रतिनिधिहरूको काममा भने कुनै स्मार्टपन आएको छैन। भएको स्रोत साधनलाई पनि सही तरिकाले प्रयोग गर्न नसक्दा प्रयोगविहीन भएर नाश भइरहेको छ। चन्द्रपुर नगरपालिकाले करिब 3.5 वर्ष अगाडि करिब 15 लाख खर्च गरेर सञ्चालनमा ल्याएको घुम्ती शौचालय अहिले प्रयोगविहीन भएर थन्किएका छन्। खुल्ला दिशामुक्त नगरपालिकामा सार्वजनिक शौचालय नहुँदा खुल्लामै दिशा पिसाब गर्नु सामान्य झैँ देखिन्छ। चन्द्रपुरमा लाखौं रकम खरिद गरेको घुम्ती शौचालय सञ्चालनमा गर्न नसक्दा, ल्याउन नसक्दा नागरिकले हिजो आज प्रश्न गर्न थालेका छन्। जाबो दुईवटा घुम्ती शौचालय पनि राम्रोसँग चलाउन नसक्ने जनप्रतिनिधिहरूले सिङ्गो नगरपालिका कसरी चलाइरहेका होलान्? रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ।
नगरपालिकाले सञ्चालनमा ल्याएको दुईवटा घुम्ती शौचालय मध्ये एउटा चन्द्रपुर नगरपालिकाको कार्यालय अगाडि थन्क्याइएको छ भने अर्को भने चन्द्रपुर नगरपालिका वडा नम्बर 6 मा रहेको शेरबहादुर दर्लामी स्मृति खेल मैदानमा बेवारिसी अवस्थामा छ। खरिद गरेको केही समय सञ्चालनमा ल्याइए पनि 2 वर्षभन्दा बढी समयदेखि ती शौचालयहरू प्रयोगविहीन बनाएर थन्काइएर राखिएका छन्। लामो समय एक ठाउँमा राखिएका कारण ती शौचालयका पाटपूर्जामा खिया लाग्न थालिसकेका छन्। खेल मैदानमा राखिएको शौचालयको त एउटा चक्का नै गायब भइसकेको छ। यसरी नगरपालिकाले लाखौंको लगानी गरेको शौचालय सञ्चालन गर्न नसक्दा नगरपालिका र जनप्रतिनिधिहरूको आलोचना भइरहेको छ।
यो चन्द्रनिगाहपुरमा चाहिँ धेरै वर्ष पहिलादेखि नै समस्यामा रहेको चाहिँ यो मध्य चोकमा शौचालयको हो र यो शौचालयको समस्यालाई यो गएको स्थानीय तहको जनप्रतिनिधिले घुम्ती शौचालय दुई थान ल्याएर चन्द्रनिगाहपुरमा देखाउने काम चाहिँ भयो। तर त्यो चाहिँ त्यसको सही सही स्थानमा त्यसलाई नराखिदिने र त्यो चाहिँ प्रयोगमा नआएर अहिले कता चौरीतिर कतातिर लगेर चाहिँ त्यो कुहिएर सडेर जाने अवस्था छ। तर यहाँ चाहिँ यो चन्द्रपुर नगरपालिकाको यो चन्द्रनिगाहपुर बजारमा आउने महानुभावहरूलाई चाहिँ त्यो शौचालय प्रयोग गर्न नपाएर चाहिँ यहाँ चाहिँ मान्छेलाई अप्ठ्यारो छ भने शौचालय चाहिँ कहाँ लगेर यो चाहिँ राखेको छ त्यसको चाहिँ कुनै ठेगान छैन र यो चाहिँ जनप्रतिनिधिहरूको यो चरम लापरवाही हो।
चन्द्रनिगाहपुर जिल्लाकै प्रमुख बजार हो। पूर्व पश्चिम राजमार्गसँग जोडिएको चन्द्रनिगाहपुरमा दैनिक हजारौंको संख्यामा सवारी साधन र यात्रुहरूको ओहोरदोहोर हुन्छ। यात्रुहरूको खाजा तथा खाना खाने एउटा प्रमुख गन्तव्यको रूपमा रहेको चन्द्रनिगाहपुरमा सार्वजनिक शौचालय नहुँदा उनीहरू होटल तथा मानिसको घरको भित्ताहरूमा गएर शौच गर्न बाध्य भएका छन्। होटल सञ्चालकले पनि केही खानेकुरा खान बसेपछि मात्र शौचालय जान दिने गरेको यात्रुको गुनासो छ। मुख्य व्यापारिक केन्द्र भएकाले यहाँ नगरभित्रका मात्र नभएर जिल्लाका विभिन्न स्थानका मानिसहरू किनमेल गर्न र विभिन्न कार्यालयहरूमा सेवा लिनका लागि आउँछन्। पछिल्लो समयमा यहाँको जनघनत्व पनि बढ्दै गइरहेको छ। यहाँ आउने यात्रु तथा बटुवाहरू शौच गर्न होटल वा अन्यत्र क्षेत्रमा जानुपर्ने बाध्यता अन्त्य गर्न भनेर ल्याएका घुम्ती शौचालयहरू प्रयोगविहीन भएर थन्किँदा सर्वसाधारण भने जनप्रतिनिधिहरूसँग रुष्ट बनेका छन्।
सार्वजनिक शौचालय नहुँदाखेरि यहाँ टाढा टाढाबाट आउने पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन ठाउँमा चाहिँ 24 घन्टा व्यस्त सडक छ, त्यहाँ यात्रुहरू गाडीबाट ओर्लिँदाखेरि सार्वजनिक शौचालय नहुँदाखेरि विभिन्न होटलमा महँगो खाजा खाएर मात्रै भित्र शौचालयमा छिर्ने पर्ने बाध्यता छ।
नगरपालिकाले चाहिँ 100 दिनमा गर्छु भनेको काम अहिले 100 दिन पुग्दा पनि सार्वजनिक शौचालय यो मेन चोकमा नराख्दाखेरि विभिन्न ठाउँ स्थानबाट आउने यात्रुहरूलाई यति समस्या परेको छ कि सार्वजनिक शौचालय नै छैन र जथाभावी फोहोर गर्नु परेको अवस्था छ यो चन्द्रपुरको मेन चोकमा।
नगरपालिकाभित्र सार्वजनिक शौचालयको अभावमा प्रभावकारी हुने विश्वास गरिएको सो घुम्ती शौचालय व्यवस्थित ढंगले सञ्चालन गर्न नगरपालिकाले ध्यान दिनुपर्नेमा व्यवस्था गरेको स्थानीयको भनाइ छ। स्मार्ट सिटी भनेर प्रचार गरिएको चन्द्रपुर नगरपालिका सबैलाई सहज होस् भनेर ल्याइएको घुम्ती शौचालय सञ्चालन नहुँदा जथाभावी दिसापिसाब गर्नाले नगरमा प्रदूषण बढेको र नगरपालिकाकै इज्जत घटिरहेको उनीहरूको गुनासो छ।
चढ्ने यात्रुकै कारणले हामीले हेरी भनौँ न हाम्रै कारणले यो कुरो यसरी हेरी भनौँ न सदुपयोग नभएर दुरुपयोग भएको हो। यसलाई मैले पटक पटक साथीहरूसित कुरो राख्दाखेरि पनि कसैले सुनवाई गरेन, यहाँका दलहरू कसैले पनि सुनवाई गरेन र यो हामी स्वतन्त्र हेरी हामीले कराउँदा कराउँदा नि यो कुरो लागू भएन। अब यो हेरी अहिले पनि यो चोकमा यो दुई ठाउँमा राख्दाखेरि नै राम्रो हुन्छ। त्यो कहाँ छ के छ त्यसलाई खोजी गरेर लिएर आएर चोकमै राख्ने काम हामीले गरौँ र यसलाई सदुपयोग मान्छे जनताहरूलाई भनौँ त्यहाँ मान्छे पनि राखौँ र त्यो हिसाबले लाग्नुपर्छ भनेर मैले पटक पटक धेरैचोटि साथीहरूलाई कुरो राख्दाखेरि यो कसैले नि वास्ता व्यस्तै यो अहिले गरेन र यो अस्तव्यस्तै भयो।
खरिद गरेपछि केही समय चन्द्रपुर नगरपालिकाले ठेक्कामा लगाएर चन्द्रनिगाहपुर चोक र बजारमा राखेर घुम्ती शौचालय सञ्चालन गरे तापनि त्यसलाई निरन्तरता दिन सकेन। यता चन्द्रपुर नगरपालिका भने नागरिकका सहजताका लागि ल्याइएको घुम्ती शौचालय चाँडै प्रभावकारी ढंगले सञ्चालन गर्ने दावी गर्छ।
यो घुम्ती शौचालयहरू विगतमा तपाईँको चाहिँ सञ्चालनमा आइरहेका थिए र यो जुन जब कोभिडको चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ बन्दाबन्दीको ऊ भयो र त्यो बेलामा हामीले महिला फुटबल ग्राउन्डमा चाहिँ कोभिड चाहिँ बिरामीहरूलाई त्यहाँ राख्ने क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। त्यो क्वारेन्टाइनमा लगेर त्यो शौचालय प्रयोग भइरहेको थियो र त्यसपछि गेमहरू खेल्दाखेरि पनि त्यसको प्रयोग गरिरहेका थिए र पछि त्यो जुन फुटबल गेम गर्नलाई लिएर गएपछि चाहिँ त्यो चाहिँ घुम्ती शौचालयलाई नगरपालिकामा ल्याउने काम भएन। त्यही बिचमा त्यसको चक्काहरू तपाईँको चोरी भएर चाहिँ त्यो बेवारिसी अवस्थामा जस्तो देखियो र म तुरुन्तै मेरो आफ्नो जब पदभार ग्रहण गरेपछि मैले त्यहाँ मेसिन गाडी अर्को पठाएर त्यसलाई तान्न खोज्दाखेरि त्यो धेरै समयसम्म त्यत्तिकै बसेको कारणले गर्दा त्यो भाँचिएर हामीले लिएर आउन पनि सकेनौँ।
चन्द्रनिगाहपुरमा शौच गर्न नपाएर यात्रु तथा बटुवाहरू यताउता छटपटाउने गरेका छन्। जिल्लालाई नै खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको अवस्थामा चन्द्रपुर नगरपालिकामा एउटा पनि सार्वजनिक शौचालय नहुनु दुखद भएको र त्यसको विकल्पको रूपमा ल्याइएको घुम्ती शौचालय पनि सञ्चालन गर्न नसक्नुले जनप्रतिनिधिहरूको कमजोरी उदाङ्गिएको स्थानीयको भनाइ छ।
एउटा नेपालीमा उखान छ, माल पाएर के गर्नु चाल नपाएपछि भने जस्तो यो नगरपालिकामा पनि लागू भएको छ। दुईटा घुम्ती शौचालय त किनेर ल्याइएको छ तर प्रयोग गर्न सकेको छैन नगरपालिकाले। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय अजय कुमार खड्का हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी माफ गर्नुहोला, यति बेला हामीसँग स्थानीय जितेन्द्र शाह हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। जितेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
अब यो दुईवटा घुम्ती शौचालय प्रयोगविहीन भएर लामो समयदेखि थन्किएको छ, यो कहिलेदेखि थन्किएको के हो, यसको अवस्था र सञ्चालन गर्न नसक्ने कारण के रहेछ तपाईँहरूले थाहा पाउनुभएको चाहिँ?
यो लगभग विगत 3-4 वर्ष अगाडि खरिद गरिएको हो। अब सञ्चालन गर्न शौचालय सञ्चालन गर्न नसकेको अवस्थामा जस्ताको त्यस्तै बिग्रिने खिया लाग्ने भएर बसिरहेको छ।
अब यो
अब जबकि महेन्द्र राजमार्गसँग जोडिएको ठाउँ छ, त्यहाँ एउटा पनि शौचालय सार्वजनिक शौचालयहरू भएको अवस्था छैन। त्यस्तो अवस्थामा पनि कम्तीमा बनाएर त्यहाँ राखिदिन पाएको भए स्थानीय अथवा नगरवासीलाई सजिलो हुन्थ्यो। त्यो नभएको देख्दा अब आफैलाई लाज लाग्छ, हामी पनि यही ठाउँमा छौँ भनेर।
अन्य सार्वजनिक शौचालय निर्माण गरेका कारणले यो प्रयोगमा नआएको हो कि अन्य ठाउँमा सार्वजनिक शौचालय छँदै छैन?
सार्वजनिक शौचालय त अब हाइवे क्षेत्रमा जहाँ हुनुपर्ने हो त्यहाँ त छँदै नै छैन। अब निर्माण सरी यसलाई मेन्टेनेन्सतिर गर्नतिर अब हाम्रो नगर प्रमुखज्यूको माइन्ड मेकअपै छैन कि नगर्ने हो कि अर्को खरिद गर्ने हो, त्यो भिजन स्पष्ट पनि छैन, त्यो अवस्था छ।
यो प्रयोग गर्नुपर्छ हुनुपर्छ भनेर त पक्कै तपाईँहरूले भन्नुभयो होला, यतिकासम्म कुरा भइसक्यो। आज हामी यहाँ न्युज 24मा यो कार्यक्रम प्रसारणै गर्दैछौँ भनेदेखि त उहाँहरूलाई चाहिँ यो चासो नभएको कारण चाहिँ के होला?
अब योभन्दा अगाडिको जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधिमा पनि यो सचेत नागरिकमा हुनुपर्ने एउटा विशेषता बराबरै हुनुपर्ने थियो। जस्तै शौचालय चाहिँ चाहिन्छ, सार्वजनिक शौचालय अथवा हाइवेसँग जोडिएको ठाउँमा, बस पार्कहरू भएको ठाउँमा सार्वजनिक शौचालय चाहिँ हुनुपर्छ। कोही बाहिरको व्यक्ति झर्दा ओर्दा कम्तीमा यहाँ चाहिँ टोयलेट चाहिँ रहेछ है भन्ने, नभए कहाँ कहाँ दौडिनुपर्ने, चेप्नुपर्ने त्यो विविध समस्या हुनु छ। अब त्यो उहाँहरूकोमा चाहिँ अब जेनरल सेन्सले पनि काम गर्नुपर्ने हो, तर नभएको देख्दा अचम्म लागेर आउँछ। कस्तो गलत ठाउँमा पो हामी छौँ कि, अथवा हाम्रो मेयर साहबहरूको भिजन नभएको हो कि, चलाउन अप्ठ्यारो भएको हो कि जस्तो महसुस हुन्छ स्थानीयलाई चाहिँ।
फेरि जिताउन त यहाँहरूले नै जिताएर पठाउनु भएको हो है दुवैजनालाई।
अब जितायौँ नि, अब के गर्नु, उहाँहरूले अब गर्नुहुन्छ कि लास्टचोटि भएन योचोटि गर्नुहुन्छ कि भनेर भयो, तर अप्ठ्यारो।
हुन्छ जितेन्द्रजी, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग स्थानीय जितेन्द्र शाह हुनुहुन्थ्यो। यसपछि हामी चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्लेसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। सम्भवतः उहाँसँग हामी जोडिन्छौँ, त्यो प्रयास भइरहेको छ र यो शौचालयको प्रसङ्ग हामी उहाँसँग पनि राख्छौँ, उहाँलाई पनि हामी सोध्छौँ। अब यो खरिद गर्ने, किन्ने, बनाउने भन्ने कुरामा चाहिँ हतार हुने, तर त्यसलाई निरन्तरता दिने, सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ यो तीन तहकै सरकारको कमजोरी देखिन्छ र विशेष गरी सार्वजनिक सम्पत्तिमा यो समस्याहरू देखिने गरेको छ। किन्नलाई हतार हुने, निर्माण गर्न पनि हतार हुने, बनाउन हतार हुने, तर त्यसलाई निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरामा भने त्यो देखिँदैन, त्यो इच्छा शक्ति पनि देखिँदैन, त्यो सञ्चालन पनि हुँदैन। सम्भवतः यसले के पनि इङ्गित गर्छ भने सायद किन्दा जुन फाइदा हुन्छ सञ्चालन गर्दा त्यो फाइदा हुँदैन भनेको जनताका लागि होइन, व्यक्तिका लागि। सायद त्यही भएर पनि होला हामी धेरै ठाउँका रिपोर्टहरू प्रसारण गर्छौँ। काहीँ विशेष गरी बत्तीहरूका, बत्ती जडानका, सहरमा बत्तीहरूका कुराहरू गरियो भनेदेखि यस्तै कुरा लागू हुन्छन्, निर्माण गरेको हुन्छ, बनाइएको हुन्छ, तर पछि 2-4 महिनापछि ती बत्तीहरू निभेका हुन्छन्, चल्दैनन् भने यस्ता कुरा हामी सुन्छौँ। यो घुम्ती शौचालयको सन्दर्भ पनि यस्तै रहेको छ। हामीले चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्लेसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग सम्भव भएन। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। पाप धुरीबाट कराउँछ भन्ने नेपाली उखान छ। यो उखान धेरैलाई लागू नभएको होला, तर एकजना गाउँपालिकाका अध्यक्षलाई भने यो उखानले जस्तै मेल खाएको छ। विषय हो नवलपरासी पश्चिमको पल्लीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकको आफ्नै व्यापार पार्टनरलाई फसाउने योजना बनाएका उनीमाथि अहिले आरोप लागेको छ। 1 करोड बढी रकम हडप्ने उद्देश्यले दुई भारतीय नागरिक द्वय 40 वर्षीय रामा गुप्ता र उनका सहयोगी जितेन्द्र पासवानलाई योजनाबद्ध रूपमा लागु औषध मुद्दामा फसाएको उनीमाथि आरोप लागेको छ र पक्राउ पुर्जी जारी भएपछि यति बेला उनी फरार छन्। उनी फरार भए पनि एक हप्ताभित्र मुद्दा दर्ता गर्ने तयारी जिल्ला सरकारी वकिल कार्यालयले गरेको छ। र माओवादी केन्द्रबाट निर्वाचित पल्लीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपक गाउँपालिकाको दोस्रो कार्यकालका लागि पुनर्निर्वाचित भएका थिए। अध्यक्ष गुप्ताले आफ्नो विरोध गर्ने पत्रकार कर्मचारीहरूलाई समेत कुटपिट गर्दै आएका छन्। यो उनको विगतदेखिको रवैया हो। सञ्चारकर्मीहरूले कार्यक्रममै सञ्चारकर्मीहरूलाई उनले धम्की समेत दिँदै आएका थिए। प्रहरी अनुसन्धानमा गुप्ताकै दोष देखिने भएपछि केही दिन अघि उनी काठमाडौँ प्रचण्डलाई भेट्न समेत पुगेका थिए। अन्तत गुप्तालाई जति नै प्रचण्डको प्रेसरमा उक्साउन खोजिए पनि प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। नवलपरासी पश्चिमबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको सहयोगमा रूपन्देहीबाट विमलपुरीको यो रिपोर्ट हेरौँ।
यो फोटो हेर्नुहोस् त। यी माला लगाएर ब्रह्मकुमारीबाट मायाको चिनो लिँदै गरेका व्यक्ति पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपक हुन्। फोटो हेरेर लाग्छ ब्रह्मकुमारीमा पुगेपछि यी गाउँपालिकाका अध्यक्ष गुप्ता आध्यात्मिक र शान्त मनका भएका छन्। तर नझुकिनुहोला, फोटो जति सफेद छ गुप्ता तस्बिरभन्दा बाहिर भयानक छन्।
पत्रकार, कर्मचारीदेखि आम नागरिकलाई समेत उनले गुण्डागर्दी शैलीमा कुटपिट गर्ने हरकतले नवलपरासीमा स्थानीयलाई त्रसित बनाएको छ। उनको विरोध गर्नेलाई धम्क्याउन उनलाई कसैको डर छैन। पैसा र सत्ताको आडमा प्रशासनमाथि हाबी भएका यी गुप्तालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आशीर्वाद रहेको बताइन्छ। तर प्रचण्डको आशीर्वादले मात्रै उनले गरेको कुकर्मबाट जोगाउन सकेन। प्रचण्ड नवलपरासी पुग्दा उनकोमा खाने बस्ने गर्थे, तर गाउँपालिकाका अध्यक्ष गुप्ताले अहिले आफ्नै व्यापार साझेदार भारतीय रामा गुप्तालाई फसाउँदा आफै फसेका छन्। अध्यक्ष गुप्ताले साझेदारी व्यापारको 1 करोड 33 लाख मुनाफा हडप्न प्रहरीसँगको मिलेमतोमा भारतीय नागरिक रामा गुप्ता र जितेन्द्र पासवानलाई लागु औषध कारोबारी भन्दै आफैले फसाएका थिए।
अनुसन्धानमा उठान भएका विषयहरू, त्यसैमा उठान भएका विषयहरू र अनुसन्धान हुन बाँकी रहेका विषयहरू समेत सबै त्यसको कन्क्लुजनसहित हामीले जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेका छौँ। जिल्ला सरकारी वकिल कार्यालयबाट अदालतमा अभियोग साथ पेश गर्ने प्रक्रिया बाँकी छ, उहाँहरू पेश गर्नुभएको छैन। त्यो अहिलेको अवस्थामा चाहिँ अनुसन्धान सबै सकिएर जिल्ला सरकारी वकिल कार्यालयमा अभियोजन प्रयोजनार्थ निश्चित सो कार्यालयमा रहेको छ।
जेलभित्र रहेका साझेदार व्यापारी रामा गुप्ताको परिवारका अनुसार रामा गुप्ता र जितेन्द्र पासवान मोटरसाइकल बाहिर राखेर चिया पसलभित्र बसेको बेला गाउँपालिका अध्यक्षको निर्देशनमा उनका सहयोगी पूर्व प्रहरी तथा नगर प्रहरी रघुनाथ धोबीले आफैले ल्याएको लागु औषध मोटरसाइकलमा राखिदिएर प्रहरीलाई बोलाएर पक्राउ गराइएको थियो। 22 असारमा जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीबाट खटिएको प्रहरीले रामग्रामको पिपरियाबाट उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूसँग 270 सेट डाइजोपाम, नुरफ्रिन र फेनागर्न लागु औषध बरामद भएको प्रहरीको दावी थियो। अनुसन्धान गर्दै जाँदा प्रहरीले गाउँपालिकाका अध्यक्ष गुप्ताको योजनामै निर्दोष व्यक्तिलाई फसाइएको निष्कर्षमा पुगेको हो। पक्राउ परेका दुवै युवक 3 महिनादेखि प्रहरी हिरासतमा छन्।
यहाँभन्दा अरूले 2 रुपियाँ बढी दिन्थ्यो किलोमा, त्यसमा पनि नोक्सान थियो दिँदाखेरि। त्यसपछि 8 महिना भएर चाहिँ फलाम दिन थाले भिनाजुले। त्यसपछि यो बिचमा फोन गरेर बैजू प्रसाद गुप्ताले रामा बाबु माल यताउति बेच्नु भएछ, भुमैमा बस्न मन छ कि छैन, त्यति धम्की दियो।
हाम्रो श्रीमानले के भन्नुभएछ, हामी घर जाम, ढिलो भएको रहेछ। बिचमा चाहिँ बाइकमा 3 जना अट्के गरेको रहेछ श्रीमानले हाम्रो। त्यो श्रीमानले हाम्रो चिन्नु भएन कि को मान्छे रहेछ, मास्क लगाएको थियो। हाम्रो चाहिँ बाइकको चाहिँ लाइट पनि थिएन। चाहिँ यहाँ त्यो बिचमा कुन चौक भन्यो कि पिपरैया चौकमा समातेको रहेछ हाम्रो श्रीमानले।
घटनाको चौतर्फी विरोध भएपछि गाउँपालिका अध्यक्ष गुप्ता माओवादी अध्यक्ष प्रचण्डलाई भेट्न काठमाडौँ पुगेको स्थानीयको भनाइ छ। प्रचण्डलाई भेटेर आफूलाई बचाइदिन हार गुहार गरेका थिए। गाउँपालिका भवन उद्घाटन गर्न गुप्ताको निम्तोमा प्रचण्ड पालिकामा पुगेका थिए। गुप्ताले हार गुहार गर्दै प्रचण्ड हुँदै गृहमन्त्रीलाई दबाब दिन अनेक प्रयास गरेको भए पनि जिल्लाका गठबन्धन दलका नेताहरू नै गुप्ताको विरोधमा उत्रिएका थिए।
हामीलाई एउटा के दुख लागेको छ भने वास्तवमा एउटा इन्डियन मान्छे जुन आफ्नो कारोबारको सिलसिलामा नवलपरासीमा बसिराखेको छ, त्यसमाथि र त्यसको परिवारमाथि अन्याय भएको छ। त्यसमा नेपाली काङ्ग्रेसले यस्तो भन्दाखेरि दुर्घटनालाई कहिले पनि भन्दाखेरि साथ दिने छैन। त्यस्ता मान्छे निर्दोषीलाई कारवाही हुनैपर्छ।
आज एउटा विदेशी मान्छे तपाईहरूको अगाडि रोइरहेछ र दोषी मान्छे शानको साथमा कहिले पत्रकारलाई धम्काउने तपाईहरू बिर्सने कुरा होइन। याद छ, मसित पनि गुहार गरेको पत्रकार साथीहरू हुन्, त्यही साथी त्यही व्यक्ति नै हुन् पत्रकार साथीहरूलाई धाक धम्की दिने र हामी पत्रकारलाई जोगाएको मान्छे हामी। यस कारणले म हजुरहरूलाई यो भन्न चाहन्छु कि यो कानुन कस्तो कानुन हाम्रो निर्दोषलाई फसाउने कानुन हो, दोषीलाई कारवाही दिने होइन।
बाली नन्दन गाउँपालिका र पत्रकार महासंघको सहकार्यमा भएको कार्यक्रममा गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ताको आतिथ्यता रहेको थियो। गुप्ताले भाषण गर्ने क्रममै पत्रकारलाई राम्रो लेख्न र यदि नराम्रो लेखेमा आफूलाई सबैले चिनेकै होला भन्दै धम्क्याएका थिए। त्यसको लगत्तै पत्रकार महासंघ नवलपरासीका अध्यक्ष हरि शर्माले प्रतिवाद समेत गर्नु परेको थियो।
एकजना डन जनप्रतिनिधिको यो विषय यहाँहरू बीच राख्यौँ, जसलाई यति बेला प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। उनी फरार छन् र उनी प्रचण्ड निकट भएका कारणले गर्दा बचाउनका लागि हार गुहार गर्दै हिँडेका पनि थिए। अन्ततः यति बेला प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। यस विषयमा कसरी अगाडि बढेको छ प्रहरी, हामी बुझ्ने प्रयास गर्छौँ। हामीसँग जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका प्रहरी नायब परीक्षक भोजराज पाण्डे हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। भोजराजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
हजुर, अब अहिले गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता फरार भनेर भनिएको छ, के छ अहिले उहाँको पक्राउ पुर्जी जारी गरिसकेपछिको पछिल्लो अवस्था सर?
अब यो यस्तो छ, हामीले अनुसन्धान कार्य त सम्पूर्ण कार्य हामीले सम्पन्न गरेर यसको मिसिल जुन हुन्छ अनुसन्धान पश्चात पेश गरिने जुन अनुसन्धान प्रतिवेदन साथ हामीले सरकारी वकिल जिल्ला सरकारी वकिल कार्यालयमा हामीले पेश गरिसकेका छौँ। पेश गरेको पनि लगभग 4-5 दिन भइसक्यो। अब यो अदालतमा पेश गर्ने काम मात्रै बाँकी छ। सरकारी वकिल कार्यालयबाट अनुसन्धान सकिसकेको छ। अब अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा गइसकेको र हाम्रोमा मिसिल नभएको कारणले गर्दा अब मैले यहाँलाई योभन्दा बढी उल्लेख गर्न चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन, किनभने अब सरकारी वकिल कार्यालय सरकारी
ठिक छ। अब यो तपाईँहरूले यहाँहरूले छानबिनको प्रक्रिया अगाडि बढाइरहनु भएको छ, म त्यसमा असर हुने तरिकाले म कुनै प्रश्न पनि गर्दिनँ। मैले त्यो जान्ने यहाँसँग खोतल्ने प्रयास पनि मेरो होइन। मात्रै अब फरार भनेर भनिएको छ, के उहाँ फरार नै हो या त्यो प्रक्रिया?
हजुर यस्तो अनुसन्धान प्रक्रियाबाट कोही त्यसमा लिङ्कअप भयो भने अब त्यसको लागि त्यसलाई त्यो लिङ्कअपमा ल्याउने विभिन्न प्रयासहरू हुन्छ। तपाईँले अघि जुन पक्राउ पुर्जीको कुरा गर्नुभयो त्यो एउटा अदालती प्रक्रिया हो। त्यो प्रक्रिया अनुसारको अनुसन्धान गर्दा त्यो लिङ्कअप भयो भने त्यही किसिमले जान्छ, लिङ्कअप भएन भने पनि अब त्यो लिङ्कअप नभएकै किसिमले अब त्यो मिसिल अगाडि जाने भयो हुनाले त्यो र फेरि हाम्रोबाट त्यो मिसिल गइसकेको कारणले गर्दा पनि अब मैले त्यति अब यो विषयमा यहाँभन्दा बढी उल्लेख गर्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन।
जो दुईजना उहाँका व्यावसायिक साथी भनेर भनिएको छ नि, जो भारतीय नागरिकहरू, उहाँहरूलाई के तपाईँहरूको निचोडमा चाहिँ फसाइएको भन्ने नै हो?
हजुर होइन, त्यो यस्तो हुन्छ, मुद्दा अनुसन्धानको क्रममा जो जो विषयहरू उठान हुन्छ, जो जो व्यक्तिहरू उठान हुन्छ, त्यो त्यत्तिकै बिचमा त्यसलाई ब्रेकअप गर्न मिल्दैन। अब त्यसको एउटा प्रक्रिया पुऱ्याएरै हामीले अगाडि मिसिल बढाउनु पर्ने हुन्छ। त्यही किसिमले नै मिसिल अगाडि बढेको छ, अनुसन्धान सकिएको छ। अब सम्भवतः अदालतबाट त्यसको विषयमा हुने निर्णयलाई अब अहिले हामीले नै अब त्यो व्यक्तिहरूको विषयमा के हुन्छ भन्ने भन्दा पनि सरकारी वकिल कार्यालय सरकार
सरकारी कार्यालय, सरकारी वकिलको कार्यालयमा चाहिँ यहाँले फाइल बुझाइसक्नुभयो, अब मुद्दा कहिलेसम्म दर्ता हुने अवस्था चाहिँ के छ यहाँले पाउनुभएको जानकारी?
होइन, अब त्यहाँबाट अभियोजन साथ सरकार जिल्ला अदालतमा पेश हुने हो त्यो मिसिल। अब उहाँहरूले कहिले सक्नुहुन्छ अब त्यो त हाम्रो उसको कुरा पनि भएन, हामीले सकेर पठाएका छौँ। अब सरकारी वकिल कार्यालयबाट छिटै होला त्यो, अब यति मैले डेट यही हुन्छ भनेर त मैले भन्न सक्दिनँ, छिटै होला।
सर अन्त्यमा है त, मैले अन्त्यमा मेरो यहाँसँग जिज्ञासा, जो अध्यक्ष गाउँपालिकाको अध्यक्ष भनिएका बैजू प्रसाद गुप्ता दीपक, प्रहरी रेकर्डमा चाहिँ यसभन्दा अगाडि तपाईँहरूकोमा के छ, कस्तो छ अवस्था उहाँको?
होइन, उहाँ त एकजना जनप्रतिनिधि हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। अब हामीले अहिले उहाँको विषयमा यहाँभन्दा बढी जान्नुपर्ने विषय त हुन्छ जस्तो लाग्दैन।
हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक भोजराज पाण्डे। उहाँसँग हामीले गाउँपालिकाका अध्यक्ष पक्राउ पुर्जी जारी भएपछिको पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। अब कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। ऐलानी जमिनको लाल पूर्जाका लागि फारम भर्न थालेपछि सर्लाहीमा सार्वजनिक सम्पत्तिमाथि स्थानीयले हस्तक्षेप गर्न थालेका छन्। विगत लामो समयपछि ऐलानी जमिनको लगत सङ्कलन गरी लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु भएपछि जिल्लामा सार्वजनिक सम्पत्तिमाथिको हस्तक्षेप बढेको हो। जिल्लाको लालबन्दी नगरपालिका 16 परवानीपुर चोकमा रहेको डिम जनता माध्यमिक विद्यालयको ऐलानी जमिनमा स्थानीयले लाल पूर्जा पाउनु पर्ने दावी गर्दा विवाद सिर्जना भएको छ। विगत करिब 4 दशकदेखि विद्यालयको नाममा रहेको ऐलानी जमिनमा केही स्थानीयले आफू खुसी घर टहरा बनाएर अहिले लाल पूर्जा पाउने प्रक्रिया सुरु भएपछि विवाद बढाएका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट हेरौँ।
सर्लाहीको लालबन्दी नगरपालिका 16 परवानीपुरमा रहेको डिम जनता माध्यमिक विद्यालयको ऐलानी जमिनमा आफूहरूले लाल पूर्जा पाउनुपर्ने दावी गर्दै स्थानीयले विवाद सृजना गरेका छन्। परवानीपुरको सो ऐलानी जमिन विगत करिब 4 दशकदेखि विद्यालयको नाममा रहेकोमा स्थानीयले आफू खुसी घर टहरा बनाएर विवाद सृजना गरेका हुन्। आफूहरूले लामो समयदेखि भोग चलन गरिरहेकाले सो जमिनको लाल पूर्जा आफूहरूकै नाममा आउनुपर्ने स्थानीयको दावी छ।
हामीलाई चाहिँ यो अहिले भनौँ न स्कुलले दबाब दिएको चाहिँ मेरो पहिले काठको घर, त्यो काठको घरको फोटोहरू सबै कुरो म देखाइदिन सक्छु। हामीले यहाँ तपाईँको ढाडफाँड गरेर बसेको होइन, हामीले पनि यहाँ किनबेच किनेरै बसेको। हामी मात्र होइन, म मात्र होइन कि म जितबहादुर थापा, ज्ञानबहादुर खड्का, थमकुमारी भण्डारी, हामीले चाहिँ यहाँ तपाईँको किनेरै बसेको होइन। अब किनेर बसेको ठाउँ अब अहिले चाहिँ आएर स्कुलले स्कुलको भन्दैछन् होइन। त्यसको विषयमा सबै कुरा म तपाईँ खुला पारेर भनिदिन्छु। अनि तपाईँ यो विषयमा चाहिँ तपाईँको मेरो यो जब काठको घर 2072 सालको भुइँचालोले भत्काएर हल्का पछाडिपट्टिको ढुङ्गाको गाह्रो थियो, त्यो गाह्रो तपाईँको भत्काइसकेपछि हामी घरमा बस्न नसक्ने स्थिति भयो। किनकि तपाईँको बर्खामा पानी पर्दा चुहिने, हावाहुरी आएपछि हल्लाउने घर, त्यस्तो हुँदाखेरि चाहिँ हामी अर्काको घरमा गएर बस्नुपर्ने स्थिति आयो। स्थिति आएपछि अब यहाँ घर त बनाउनै पऱ्यो मैले।
लामो समयदेखि कुनै न कुनै रूपमा सो जमिन विद्यालयको रहेको प्रमाणित छ। यो जमिनमा बसोबास गरिरहेका स्थानीयले पनि विद्यालय लगायत नगरपालिकाको निर्णयमा सहमति जनाएकाले सो जमिन डिम जनता माध्यमिक विद्यालयको नै रहेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
विवाद भएको जग्गा चाहिँ त्यसमा स्कुलको होइन भन्ने कुनै पनि उनै छैन, त्यो 100% स्कुलकै हो। किनभने 2054 सालदेखि तत्कालीन गाविस अध्यक्ष जतन कुमार बुढाथोकी हुँदैखेरिदेखि त्यो स्कुललाई कर तिर्नुपर्छ, स्कुलको दायरामा आउनुपर्छ भनेर त्यतिखेरदेखि पत्रचार गरेको हो। पटक पटक उहाँहरूले चाहिँ विभिन्न निकायमा, स्थानीय निकायमा बसेर हामी चाहिँ स्कुलले तोकेको कर तिर्नेछौँ भनेर उहाँहरूले बेला बेलामा उहाँले चाहिँ सही गर्नुभएको छ विभिन्न ठाउँमा बसेर।
लालबन्दी नगरपालिकाको न्यायिक समितिले सो जग्गा विद्यालयको रहेको भन्दै घर भएकाहरूले त्यहाँ बस्न इच्छुक भए भाडा तिरेर बस्न सक्ने निर्णय गरेको थियो। स्थानीयले त्यति बेला न्यायिक समितिले गरेको निर्णय आफूहरूलाई मान्य हुने बताए पनि पछि विभिन्न बहानामा उनीहरूले आफूहरूले भोग चलन गरेको जग्गाको लाल पूर्जा आफूहरूले नै पाउनुपर्ने माग गर्दै विवाद सृजना गरेको लालबन्दी नगरपालिकाले जनाएको छ।
विद्यालयको विवादित जमिन जुन बनाइएको छ, यो विवादित जमिन हुँदै होइन, विद्यालयको जमिन नै हो। प्रष्ट प्रष्ट भन्नुपर्दा विद्यालयको जमिन हो। यो आज चाहिँ नापी हुने र नापी हुने सन्दर्भमा, पूर्जा पाउने सन्दर्भमा मात्रै विवादको विषय बनेको होइन। यो चाहिँ विद्यालयको जमिन पहिलेदेखि नै रहेको र उहाँहरूले चाहिँ विद्यालयको जमिनमा संरचना जब घर संरचना चढेर घर बनाउन थाल्नुभयो, स्थायी संरचना बनाउन थाल्नुभयो, त्यसपछि विवाद भयो, अवरोध गरियो, चाहिँ स्थानीय आम पब्लिकले चाहिँ अवरोध गर्नुभयो र प्रहरी कार्यालयमा निवेदन दिएको छ। त्यतिखेर अवरोध भइसक्यो, त्यो निवेदन दिइसकेपछि छलफल बसिएको छ। छलफलमा उहाँहरूले सम्झौता गर्नुभएको छ प्रहरी कार्यालयमा। बकाइदा विद्यालयले तोकेको निर्णय हामी मान्न तयार छौँ भनेर सम्झौता भयो। उहाँहरूले सम्झौता गरिसके पछाडि अनि घर निर्माण भएको छ।
विद्यालयको ऐलानी जग्गामा स्थानीय अजय खड्का, जितबहादुर थापा, थमकुमारी भण्डारी, ज्ञानबहादुर खड्का, गोमा नेउपाने, खुदेल विक्रम बस्नेत र इन्द्रबहादुर थापा लगायत 7 जनाले हस्तक्षेप गरी आफ्नो घर बनाएर बसेका छन्। स्थानीयले वर्षौं अघिदेखि भोग चलन गर्दै आएकाले सो जग्गाको लाल पूर्जाका लागि आफूहरूले फारम भर्न पाउनुपर्ने माग राखेर विवाद सृजना गरेका हुन्। तर करिब 4 दशक पहिलेदेखि विद्यालयको नाममा सो ऐलानी जग्गा रहेको स्थानीय समुदायको भनाइ छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय अजय कुमार खड्का हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अजयजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार।
होइन, अब यो विद्यालयको जग्गा चाहिँ हाम्रो हुनुपर्छ भनेर तपाईँहरूले दाबी गर्नुभयो अरे, के हो यसको वास्तविकता?
हजुर, दाबी हामीले गरेको भन्नाले दाबी होइन, हामी त पहिल्यैदेखिको बसोबास गर्दै आएको हामी हो। तपाईँको स्कुल स्थापना हुनुभन्दा अगाडिदेखिकै तपाईँको यो चाहिँ ढाडफाँड गरेर बसेको व्यक्ति अझै पनि हुनुहुन्छन्, जो चाहिँ अहिले स्वर्गीय हुनुभयो तुलसी बहादुर नेउपानेजी। उहाँको छोरा बुहारी नाति नातिना अझै पनि जुन ठाउँमा अहिले स्कुलको जुन भन्नुभएको छ सबैजनाले, जुन प्रतिनिधिहरूले होइन, तर त्यो चाहिँ तपाईँको ढाडफाँड गरेर बसेको जग्गा हो र त्यो तपाईँको जग्गा किनबेच गरिएको छ। फाँडेर बस्ने पनि बस्नु भएको छन् र किनबेच पनि गरिएको छ। किनबेच गर्दाखेरि तपाईँको बकाइदा तपाईँको कागज गरिएको छ, ऐलानीको कागज गरिएको छ। त्यसमा तपाईँको स्कुलको तपाईँको छाप, स्कुलले त्यो कागज गर्दाखेरिको कुनै प्रमाण यदि त्यो कागजमा छ भने हामी स्कुलले भने बमोजिम उसमा करको दायरामा अथवा जेसुकैमा पनि हामी राजी छौँ।
ठिक छ, म तपाईँसँग कुराकानी गर्छु, तपाईँ लाइनमै बस्नुहोला। यति बेला हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार बुढाथोकी पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। राजकुमारजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर नमस्कार।
हजुर, अब यो जुन विद्यालयको जग्गामा सर्वसाधारणले मेरो हो भनेर दाबी गर्नुभयो भन्ने कुरा आयो, यस विषयमा हामीले अजय कुमार खड्का जो अहिले हामीसँग लाइनमै पनि हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले हामी स्कुल सञ्चालन हुनुभन्दा अगाडिदेखि यस ठाउँमा बसेका हौँ भन्ने उहाँहरूको दाबी छ, तर तपाईँहरूको चाहिँ होइन, यो विद्यालय धेरै अगाडिदेखि हो, त्यस कारणले करिब करिब 4 दशकदेखि विद्यालयले भोगचलन गर्दै आएको भन्ने यहाँहरूको दाबी छ। के हो खास कुरा?
हजुर, यो खासमा चाहिँ लालबन्दी नपा 16मा रहेको डिम जनता माविको जग्गाको कुरा गर्नुभयो होला यहाँले।
हो।
यो चाहिँ के हो भने तत्कालीन व्यवस्थापन समितिका हाम्रा चाहिँ संस्थापक डिमबहादुर कार्कीज्यूले स्कुललाई चाहिँ लगभग मोटामोटी 2.5 बिघा जग्गा स्कुलको नाममा चन्दा स्वरूप दान दिनुभएको थियो। त्यो जग्गासँग सँगै रहेको लगभग 10 कट्ठा जति एउटा कान्लोको रूपमा रहेको जग्गा थियो, त्यो पनि स्कुलकै जग्गा थियो। यो 2023 सालकै कुरा हो। त्यो जग्गामा चाहिँ पहिला चाहिँ अब अरू जग्गामा विद्यालयले आफ्नो भवनहरू बनाउने भयो, बाँकी रहेको त्यो कान्लो चाहिँ त्यत्तिकै थियो। त्यसमा पछि बजार व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ केही स्थानीय इच्छुक स्थानीयहरूलाई सानोतिनो चिया पसल राख्ने रूपले बनाउन बस्न दिएको थियो। पछि चाहिँ उहाँहरूले चाहिँ बस्दै जाँदाखेरि त्यहाँ चाहिँ स्थायी रूपमै बसोबास गर्ने गरी घरहरू बनाउने विचार गर्नुभयो। त्यसपछि स्कुलले त्यसमा चाहिँ रोक्न थाल्यो। स्कुलले रोकेपछि उहाँहरूले चाहिँ तत्कालीन त्यहाँको गाविस, त्यतिखेर 2054 सालमै गाविसमा गएर उहाँहरूले हामी चाहिँ स्कुलले तोकेको भाडा तिर्छौँ भनेर उहाँहरूले शर्त गर्नुभएको छ। गाविसले 54 सालदेखि नै पहल गरेको छ। पछि आएर उहाँहरूले स्थानीय चौकीमा बसेर स्कुलको तर्फबाट विभिन्न दलका प्रतिनिधिहरू, स्कुलका व्यवस्थापन समितिका सदस्यहरू र अन्य भद्र भलादमी बसेर चौकीमा एउटा कागज भएको छ। त्यसमा उहाँहरूले हामी स्कुलले तोकेको सबै उसमा दायरामा हामी जान तयार छौँ, स्कुलले तोकेको कर हामी तिर्न तयार छौँ भनेर भन्नुभएको थियो। त्यसअनुसार उहाँहरूलाई घर बनाइन दियो हामीले। जब घर तयार भएपछि उहाँहरूले अब होइन यो त हाम्रै हो, यो हाम्रै हुनुपर्छ भन्ने किसिमले जानुभयो। अब हामीले स्कुलले रोक्यो, उहाँहरू न्यायिक समितिमा जानुभयो। नगरपालिकाको न्यायिक समितिले द्वैत स्वामित्व जस्तो स्कुलको जग्गा, उहाँहरूको घर स्कुलले तोकेको, उहाँले न्यायिक समितिले तोकेको थोरै कर दिने गरी निर्णय गरेको थियो। पछि अब फेरि उहाँहरू आफैलाई त्यसमा केही चित्त बुझेन, उहाँहरू फेरि अदालत जानुभयो। अदालतले चाहिँ यो जग्गा चाहिँ सरकारी जग्गा हो, यो प्रकृतिको जग्गा चाहिँ सरकारी जग्गा हो भनेर अहिले भर्खर एउटा निर्णय गरिदिएको छ। त्यसको रेखदेख गर्ने सबै अधिकारहरू चाहिँ स्थानीय तहलाई हुने भनेर प्रश्न त्यहाँ किटान गरिएको छ। तिनै कुराहरू हो।
अब अजयजी के भन्ने त ल, उहाँको कुराले त अब यो गिद्धे नजर, जग्गाप्रतिको गिद्धे नजर चाहिँ स्थानीयहरूले नै राखे भने जस्तो देखियो क्या सिधा भन्दा।
हजुर हजुर, उहाँ हाम्रो जुन राजु बुढा हजुर भन्दैछु, होइन हजुर हजुर, म यो विषयमा अलिकति म भन्न चाहन्छु। हाम्रो राजु बुढाथोकी सरले जुन कुरा भन्नुभयो, जुन उहाँले भन्नुभयो जुन 10 कट्ठा जुन चाहिँ काल्नुको जग्गा जुन भन्नुभयो नि, उहाँले के भन्नुभयो 23 सालदेखि नै चाहिँ डिमबहादुरजीले दिनुभयो, डिमबहादुर सरले दिनुभएको भन्ने कुरो गर्नुभयो होइन। तर त्यो होइन, यो तपाईँको 48-49 सालतिर तपाईँको यो चाहिँ अरू नै व्यक्तिले दिएको छ। त्यो तपाईँको जुन 8-10 कट्ठा भन्नुभयो, तर 8 कट्ठा हो भने चाहिँ उदयबहादुर केसीजीले चाहिँ यो जग्गा दिनुभएका छन्। तर उहाँले दिने बेलामा पनि यो बस्ती बसेको पहिलेदेखिको बसोबास नै हो।
होइन सर, अब सुन्नुहोस् है, पटक पटक तपाईँहरूले गरे, म त अघि उहाँले भन्नुभएकै कुरामा गएँ है, विगतको कुरा त्यो छोडिदिउँ, अब त्यसपछि जाउँ।
उहाँले जुन कुरो भन्नुभयो त्यो चाहिँ गलत भन्नुभएको छैन। जुन 23 सालमा दिएको भन्नुभएको नि। हजुर हजुर
तपाईँले गाउँपालिकामा जो जति बेला निवेदन यहाँले दिनुभयो त्यतिखेर राखिएको शर्त, नगरपालिकामा न्यायिक समितिले गरेको डिसिजन, त्यसपछि अहिले अदालत गइसकेपछि अदालतले दिएको पछिल्लो फैसला, अब यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ त्यसो भए?
हजुर हजुर हजुर, म के भन्न चाहन्छु भने सर, अहिलेको तपाईँको कानुन भन्दा हामी माथि जान चाहँदैन।
कानुनले तपाईँको के भनेको छ भने तपाईँको 10 वर्षदेखि जसले जोत भोज गर्दै आएको छ सो त उसैको नाममा चाहिँ दिने भनेर जुन कुरो भनिएको छ त्यो बमोजिम हामी त्यो भित्र पर्छौँ सर।
अब त्यो यो सार्वजनिक यो
तपाईँको हामी बसोबास गरेको त तपाईँको 40-50 वर्ष भइसक्यो सर, यो जग्गामा बसेको, यो ठाउँमा बसेको त हामी आज भोलि 1-2 वर्ष
होइन, सुन्नुहोस् न, तपाईँले त अहिले मैले वर्षौँदेखि हामी बसेको भनेर तपाईँले भन्नुभयो, तर तपाईँले अघि के भन्दै हुन्थ्यो भने यो जग्गा हामीले पाउने हो, हाम्रो हो, हामीले विद्यालयसँग सम्बन्धित छैन भनेर भन्नुभयो क्या तपाईँले अघि। तर तपाईँले पटक पटक विद्यालयसँगै कागज गरिरहनु भएको छ।
होइन, तपाईँको कागज तपाईँको बनाउँदाखेरि कस्तो तालले कागज बनाउनु भएको छ हेर्नु सर। यहाँ तपाईँको घर पहिल्यैदेखिको बसोबास हो होइन, मेरो घर भत्काउँदाखेरि तपाईँको आएर मलाई आएर रोक्नुपर्छ कि पर्दैन सर? घर नबना भनेर भन्नुपर्छ कि पर्दैन सर?
त्यतिखेर तपाईँहरूले शर्त नै गाउँपालिकासँग तपाईँहरूले शर्त नै
यदि स्कुल होइन, सुन्नु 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 सुन्नु, म भन्दैछु सर, म भन्दैछु, कुरा सुन्नु न पहिला। तपाईँको मेरो घर भत्काउँदाखेरि कसैले आएर रोकेनन्, स्कुलको जग्गा हो भनेर भनेन। जब मेरो घरको तपाईँको चाहिँ आधी काम भइसकेपछि तपाईँको आएर स्कुलले मलाई चाहिँ जबरजस्ती लगाएर साइन गराएको हो नि त सर। त्यो तैँले यहाँ साइन गरिस् भने तैँले घर बनाउन पाउँछस् नभए पाउँदैनस् भनेपछि म के गर्नु सर भन्नुहोस्?
ल म फेरि म राजकुमारजी के भन्नुहुन्छ उहाँको कुरामा?
मेरो ठाउँमा तपाईँ भइदिएको भएन, तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त।
हजुर,
हजुर हजुर राजकुमारजी,
हेलो, हजुर,
अब कतिपय अवस्था उहाँलाई बाध्य बनाएर कागजमा छाप लगाउन बाध्य गराइयो भने जस्तो तरिकाको उहाँको कुरा छ। आधा उधी घर बनाएको छ, तपाईँहरूले प्रेसर दिनुभयो, दिइसकिसकेपछि बाध्य भएर मैले साइन गरेको हो भन्नुहुन्छ त उहाँ।
त्यस्तो पनि कहीँ हुन्छ? कसैले त्यस्तो कुरामा नि एउटा केटीकेटी कुरा जस्तो गरेर प्रेसर दिएर मैले चाहिँ सही गरेँ भन्ने कुरा नि कहीँ हुन्छ? त्यो एउटा भन्न पाउने कुरा हो।
के हुन्छ अब के हुन्छ, के छ प्रक्रिया, के छ? अब उहाँले त मेरो नाममा हुनुपर्छ भनेर भन्नुभएको रहेछ। अब तपाईँ यो जे भयो नि अब सरकारी जग्गा यो सही तरिकाले सदुपयोग होस् भन्ने हाम्रो पनि कुरा हो। के हो, के हुन्छ अब?
यो अब यसै गरी अहिले चाहिँ राष्ट्रिय रूपमै यो सार्वजनिक जग्गाको कुराहरू उठिराखेको छ। यो सार्वजनिक जग्गामा यसै गरी व्यक्तिले थिचोमिचो गर्दै जाने हो भने त कुनै पनि सार्वजनिक जग्गाहरू रहँदै रहँदैन। अब प्रष्ट रूपमा तपाईँको भूमि सम्बन्धी ऐन 2077 संशोधनमा प्रष्ट भनिएकै छ, कुनै पनि सरकारी तथा यो सरकारी सङ्घ संस्थाको नम्बरी जग्गासँग जोडिएको यस्तो जग्गाहरू चाहिँ व्यक्तिको नाममा हुने छैन भनेर त्यहाँ पनि प्रष्ट भनिएको छ। कुनै पनि हालतमा यो जग्गा त स्कुलकै हो। उहाँहरूले यो अनावश्यक जिकिर गर्नुभएको मात्रै हो, दुःख दिने काम गर्नु मात्रै भएको हो। केही दिन उहाँले दुःख दिनुहुन्छ यो।
अब उहाँको अर्को दाबी है, 20 वर्षभन्दा अगाडिदेखि त्यो जग्गा हामीले भोगचलन गर्दै आएको छौँ, जोतपोत हाम्रो हो भनेदेखि हाम्रो हुन्छ भन्ने।
हजुर, हो, एकदम एकदम सही कुरा भन्नुभयो उहाँले। उहाँहरू 20 वर्ष होइन 20-25 वर्षदेखि बस्नु भएको हो, तर के कुरा के शर्तमा बसेको हो भने उहाँहरूको त्यो जग्गा किनबेच पनि हुन्थ्यो, सरी जग्गा भने मैले घर किनबेच हुन्थ्यो, जग्गा कहिले पनि किनबेच भएको पनि छैन, त्यो जग्गा हुँदा नि हुँदैन थियो। उहाँहरूसँग एकजनासँग पनि जतिजना त्यहाँ बस्नुभएको छ 7जना 8जना, उहाँहरूसँग जग्गा किनेको भन्ने कोहीसँग किनेको भन्ने रेकर्ड उहाँहरूले देखाउन सक्नुहुन्छ?
होइन छ, म होइन सर एकछिन म कुरा म कुरा गर्न खोजेँ। यो विषयमा प्रुफ प्रमाण हामीसँग छ सर। प्रुफ प्रमाण तपाईँको जसले बेचेको हो ऊ व्यक्तिले बेचेको कागज गरेर दिएको 15 धुर जग्गा भनेर तपाईँको खुद तपाईँको बकाइदा साथ लेखेको
होइन, तपाईँले कानुन सुन्नु न, कानुनी कुमार अजयजी,
हो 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 हो, घर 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 बेचेको, घर किनबेच भएको जग्गा उहाँहरूसँग कागज उहाँहरूसँग छ, तर जग्गा किनबेचको कागजहरू उहाँहरूसँग छैन।
प्रमाण हामीसँग छ सर। छ सर। होइन, घर घडेरी सुन्नु सुन्नु सर, घर घडेरी सर, घर घडेरी भनेर लेखेको खुब प्रमाण हामीसँग छ। घर घडेरी भनेर लेखेको प्रमाण हामीसँग छ सर।
अजयजी, अब यो किनबेच भनेको जग्गा तपाईँले कानुनी रूपमै किनबेच गर्नुभएको हो कि सम्झौताका आधारमा किनबेच हो?
सम्झौताको आधारमा भने किनबेच तपाईँको अहिले नि जग्गा सर, यहाँ सुन्नु सर, यो विषयमा म के भन्न चाहन्छु भने अहिले पनि तपाईँको किनबेच भएको छ हाम्रो यहाँनिर 16 नम्बर वार्डमा, कुनै पनि कागजी कानुनी कारबाही।
सम्झौता होइन होइन, मैले भन्न कानुनी रूपमा त तपाईँले किनबेच नगरिसकेपछि आपसी सम्झौताको त्यत्रो अर्थ राख्छ र तपाईँले कसरी गर्नुभयो भन्ने कुराले दुईजना व्यक्ति लेनदेन तपाईँले कसरी गर्नुभयो?
हजुर हजुर सर।
म टुडी खेल गएर चाहिँ कोही एउटा व्यक्तिसँग लेनदेन गरेर टुडी खेल किनबेच गर्ने भन्ने बित्तिकै मेरो भन्ने हुन्छ र मैले दाबी गर्न सक्छु?
सर मेरो यहाँ सुन्नु न सर, मेरो मात्र जग्गा हाम्रो मात्र जग्गाको कागज त्यस्तो होइन नि सर। यहाँ तपाईँको लालगञ्जी नगरपालिका वार्ड नम्बर 16 पर्ने जति व्यक्ति बस्नु भएको छ सबैको जग्गाको कागज त्यस्तै खालको हो सर, जस्तो हाम्रो छ नि उहाँ अरू सबैजनाको त्यस्तै खालको कागज हो सर।
राजकुमारजी
के हाम्रो मात्र कागज हो सर त्यस्तो खालको कागज?
हजुर,
जुन अहिले नै किनबेच गरेको कागज हाम्रो मात्र त्यस्तो खालको भएको भए तपाईँहरूले भन्न सक्नुहुन्थ्यो।
ठिक छ। अब तपाईँले दाबी गर्नुभएछ, भोलि कानुन रूपमा कसरी अगाडि बढ्छ त्यो बढ्ला, त्यो एउटा प्रक्रिया हो। तर सार्वजनिक सम्पत्तिमा अब कसैको यो हस्तक्षेप नहोस् भन्ने हाम्रो उद्देश्य मात्रै हो।
हजुर
जब सम्पूर्ण स्थानीय अन्यले चाहिँ होइन यो विद्यालयको जग्गा हो, नगरपालिकाले भन्छ यो विद्यालयको हो, अदालतले भन्छ यो सार्वजनिक सम्पत्ति हो भन्छ भने तपाईँहरू 5-6 परिवारले यो मेरो जमिन हो भनेर मिच्न कतिको सुहाउने कुरा हो के?
हो सर। सर हाम्रो मेरो पनि भनाइ के छ भने मैले पनि सर यही स्कुलमा पढेको सर। मैले
यति मात्रै।
सर सर अहिले पनि म भन्छु, यदि स्कुलको जग्गाभित्र यदि हाम्रो घर पर्छ भने आएर तपाईँ भत्काइदियोस्, म राजी छु सर, म राजी छु सर।
स्कुलको क्षेत्रफलभित्रमा यदि हाम्रो घर भेट्छ, घरहरू पर्छ भने तपाईँले आएर अहिले आएर अहिले भत्काइदिनुहोस्, म राजी छु। म यसमा राजी छैन भनेको छैन सर।
त्यस्तो हो भने त भोलि नै भत्काउनु पर्ने अवस्था आउँछ।
स्कुलको क्षेत्रफल छ, स्कुलको क्षेत्रफलभित्र हाम्रो घर परेछ भने आएर भत्काइदिनुहोस्। म यो तपाईँ मिडियामा भन्छु म।
राजकुमारजी के भन्दै हुन्थ्यो? राजकुमारजी के भन्दै हुन्थ्यो?
उहाँकै भन्नाले आधार मान्ने हो भने त भोलि नै भत्काए भइहाल्यो नि यो।
हुन्छ, भत्काइदिनुहोस्। तपाईँको त स्कुलको क्षेत्रफल त छ नि सर। स्कुललाई दिएको जनताले जसले दिएको छ, दिने दाताले दिँदाखेरि त यति दूर यति कट्ठा भनेर तपाईँको तोकेर दिएको छ नि सर, तोकेर दिएको छैन र सर?
हस् हस्, अब यो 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 अब कानुन रूपमा तपाईँहरूले नगरपालिकाको तर्फबाट भइरहेका प्रयास सबै कुरा छँदैछन्। यो एउटा हामीले विषयलाई यहाँ उठान गरेका हौँ। यहाँ हामीले तपाईँहरूसँग कुराकानी गरेर पक्कै यसको निचोड त आउँदैन।
हजुर, यहाँ सर मैले सिधै देखेको सर, यो सबै राजनीतिक खेल हो सर, अरू केही होइन सर।
कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो तपाईँको सिधै राजनीतिक खेल हो सर।
हस् हस्,
हस्,
हामीलाई ठिकै छ, हामीलाई उठाएर चाहिँ उहाँहरूले सबै।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो यस विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो स्थानीय अजय कुमार खड्का, त्यसै गरी हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार बुढाथोकी हुनुहुन्थ्यो। उहाँहरू दुईजनासँग कुराकानी गऱ्यौँ। हामीले एउटा रिपोर्ट बाँकी थियो, यो बाँकी नै रह्यो। हामी आगामी कार्यक्रममा यस विषयलाई समेट्नेछौँ। विशेष गरी यो मुगुको प्रसङ्ग थियो, शीर्षक एक कामको तर काम चाहिँ अर्कै भएको। र हामी यस विषयमा कुराकानी नगरे पनि रिपोर्ट चाहिँ प्रसारण गर्छौँ। मुगुको छायानाथ रारा नगरपालिका 2 मा रहेको ससुराली डाँडामा शिव मन्दिर जाने सडक बाटो निर्माण गर्नुपर्ने भए पनि रकम हजम गर्ने दाउमा तटबन्धन गरिएको पाइएको छ। यो तटबन्धन निर्माण भएको स्थानमा न कुनै सांस्कृतिक संरचना छ, न खेतीयोग्य जमिन नै, पहिरो जाने कुनै सडक पनि छैन। तर रकम पचाउने दाउमा पूर्वाधार कार्यालयले तटबन्धन गरिदिएको छ। सामुदायिक वनभित्र गरिएको यो विकासको नमुना आम जनतालाई त के सामुदायिक वनलाई समेत पत्तो छैन। हेरौँ मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट।
आर्थिक वर्ष 2078-79 मा कर्णाली प्रदेश भौतिक पूर्वाधार मन्त्रालयद्वारा विनियोजित रु 10 लाख रकमबाट पूर्वाधार कार्यालयले पहिरो नआउने ठाउँमा तटबन्ध गरेको छ। मन्त्रालयबाट शिव मन्दिर जाने सडक बाटो निर्माण गर्नुपर्ने शीर्षकमा उक्त बजेट आएको भए पनि सडक निर्माण नगरी पहिरो नजाने ससुराली मन्दिरमा पूर्वाधार कार्यालयले तटबन्ध निर्माण गरेको छ। असार मसान्तको अन्तिमतिर बजेट आएको र उपभोक्ता समिति गठन गर्न समय अभावले कोटेसन आह्वान गरेर ठेकेदारबाट काम अगाडि बढाइएको पूर्वाधार कार्यालय मुगुले जनाएको छ। 3 जनाको कोटेसन परेको र जसमा केटीएस निर्माण सेवाका प्रोप्राइटर केशव चौलागाईले ठेक्का पाएका थिए। सडक निर्माणको ठेक्का पाएका ठेकेदारले काम चाहिँ तटबन्धको गरेका छन्। सो क्षेत्रमा न बाढी पहिरो भुछे आउने जाने अवस्था छ। सोही स्थानमा तटबन्ध गरिनुले सरासर रकम पचाउने बाहेक अरू विकल्प नरहेको स्थानीय बताउँछन्। सदरमुकामभित्रै दर्जनौं स्थानमा बाढी पहिरो जाने स्थान छन्, तर जिल्लामा रहेको पूर्वाधार विकास कार्यालयले सुटुक्क कोटेसन आह्वान गरी पहिरो नआउने स्थानमा तटबन्ध हालिँदा रकममा अनियमितता गरेर मिलेमतोमा काम गरेको हो कि भन्ने शङ्का उत्पन्न भएको छ।
पूर्वाधारबाट परेको भन्ने सुनेको छु। पूर्वाधारको हाकिम साहबसँग बुझ्दा के देख्नुभयो र त्यहाँ बनाउनु एक किसिमले मेरो विचारमा एउटा मिलाएर सामदाम दण्डभेद गरेर खाने बाटो मात्रै हो। त्यहाँ 45वटा जाली भरिएका छन्। 45वटा जाली, अब बजेट कति हो त्यो सम्बन्धित सरकारवाला व्यक्तिलाई थाहा होला। त्यो औचित्यहीन विकास भनेको त्यो हो।
यो निर्माण भएको तटबन्ध समुदाय वनभित्र पर्दछ। कसरी आयोजना आयो र कसरी भुक्तानी भयो भन्ने कुनै जानकारी सामुदायिक वनलाई छैन। तटबन्ध गरिएको स्थानमा 46वटा जाली हालिएको छ भने जाली पनि गुणस्तर नभएको बताइएको छ।
हाम्रो माग पनि छैन त्यहाँ योजना चाहियो यस्तो गर्ने र तटबन्धन डाँडामा तटबन्धन आवश्यक पनि छैन, सामुदायिक वनले आवश्यकता महसुस गरेको पनि छैन र सामुदायिक वनका समुदायले पनि आवश्यकताको महसुसको काहीँ माग आवेदन पनि दिएको देखिँदैन र कसरी भुक्तानी भयो, कसरी योजना आयो, कुनै केही कुरा मलाई थाहा छैन।
यता पूर्वाधार कार्यालयले आर्थिक वर्ष 2078-79 को तटबन्धको लागि 10 लाख रकम विनियोजित गरिएको मध्ये 7 लाख रकम भुक्तानी भइसकेको बताएको छ। सडक निर्माण शीर्षकमा 10 लाख बजेट आएको भए पनि पहिलो चरणमा फिल्ड निर्माणको लागि रिटर्निङ वाल बनाइएको उसको दाबी छ। विशेष गरेर सडक संरचनाको लागि 10 लाखभित्र 2 मिटरसम्मको सडक फराकिलो बनाउने र बाँकी रकमले ग्याबिन रिटर्निङ वालले फिल्ड निर्माण गर्ने कार्य भएको कार्यालयको भनाइ छ।
सडक संरचना अन्तर्गत नयाँ कार्यक्रम प्रदेश भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयबाट प्राप्त बजेट हो 10 लाख रुपियाँ। 10 लाख बजेटबाट चाहिँ त्यो सडक एक्सटेन्सन गर्ने 2 मिटर जति सडक चाहिँ फराकिलो बनाउने, प्लस चाहिँ त्यहाँबाट चाहिँ ऊ भएको बाँकी भएको बजेटले चाहिँ उता retaining wall, gabion retaining wall गरेर चाहिँ फिल्ड निर्माण गर्ने कार्यको चाहिँ उद्देश्य त्यो हो। त्यही उद्देश्यको साथ चाहिँ फिल्ड निर्माणको लागि रिटर्निङ वाल तयार भएको छ।
खास कुरा जिल्ला दर रेट अनुसार एक जालीको 4000 जाली भर्न 5000 गरेर 9000 हुन आउँछ। 46वटा जालीको 4,14,000 भुक्तानी गर्नुपर्ने भए पनि कार्यालयले 7 लाख भुक्तानी गरेको छ। बाँकी 3 लाखले सडक बन्ला त भन्ने चासोको विषय यति बेला बनेको छ।
दर्शकवृन्द, मुगुको यो प्रसङ्गसहित आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।